मर्निङ एभ्रीवान, म चाहिँ एकदमै सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज न्यू डे न्यू ब्लगको सुरुवात चाहिँ यस्तो भन्ज्याङबाट भइरहेको छ। साथीहरू, तपाईँहरूलाई फेरि पनि welcome back to my YouTube channel and another vlog। साथीहरू, मैले डेली भ्लग ल्याउने कोसिस चाहिँ गरिरहेको छु कि आज म चाहिँ यहाँ किन आएँ भन्दा नि साथीहरू, हाम्रो चाहिँ तिलमा दिदी सपु हिजै चाहिँ हलमा आएर बसेको रहेछन् होइन। यहाँ बस्न आउने भने मलाई थाहा थिएन साथीहरू। अनि उहाँहरू चाहिँ यहाँ आइसक्नु भएको रहेछ कि। अनि यहाँ त हाम्रो फ्रिजहरू छैन नि त साथीहरू, अनि त्यो कारणले गर्दा उहाँलाई एकदमै धेरै गर्मी महसुस भइरहेको छ। हामीलाई चाहिँ फ्रिजको पानी ल्याइदिनु होला भनेर भन्नु, कति काली देखिएको म छि भन्नुभयो, बुझ्नु भएन। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ यहाँ आफ्नै घरमा राखेको एउटा बोतलको, त्यस पछाडि फेरि पसलबाट अझै जमेको गरेर चाहिँ पानी बोकेर आइदिएको छु कि साथीहरू। अनि म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु तिनीहरू के के गरेर बसिरहेका छन्, थाहा छैन। हेर्नु न, अब बर्खायामको समयमा त है जता पनि टन्टलपुरै घाम लाग्छ, लायो भने लाएन भने बेसरी पानी झरेको झरेको गर्छ। अनि घाम लाग्यो भने फेरि यो हेर्नु न, यो बाटो यति सर्प हिँड्ला भन्ने डर, त्यही माथि गर्मी, अनि फेरि यो बुट्टामुनि बसेर खानुको शीतलता भिन्दै छ क्या साथीहरू, बुझ्नु भएन। तिनीहरू पनि पक्कै कतै न कतै शीतलमा बसेछन्। म चाहिँ देखाउँछु है साथीहरू, हुन्छ। हिजोको भिडियो आइसकेको छ, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। कहाँ छन् तिनीहरू? छैन नि त यहाँ त, यता त चाबी लगाएको छ त साथीहरू, देखाउँछु ल। मौसम चाहिँ मजाले खुलेको छ, हेरौँ कहाँ बसिरहेका छन् तिनीहरू। मोज छ जिन्दगी, जिन्दगी मोज छ होइन। खै त दे
हजुर, भिडियो बनाउँदै हेर्दै।
ए यस्तो पारामा बस। नमस्कार,
नमस्कार नमस्कार। हामी यहाँ
जेस काम गर्दै हुनुहुन्छ गरेन?
काम गर्नु पऱ्यो नि, ताला खुली बाटो दिनु पऱ्यो।
यस, को आउनु?
ओहो,
उताको फ्यान होला क्या यिनीहरूको यो पारा
आइडिया टेक्नोलोजी।
टेक्नोलोजी। के भएको काण्ड भन न। मैले चाहिँ तिमीहरूले फोन गरेपछि डिफ्रिजमा पानी राखेँ दुईवटा ठुल्ठुलो बोतल होइन, होइन क्या।
बोलेर
अनि त्यस पछाडि तिमीले त त्यसलाई मजाले हाई बनाइदिन्छौ, अनि छिटो जम्छ नि त। त्यहाँ त अया आछो निकाल्छु भन्दा त छैन, पानी त अलिअलि चिसो भएको तर नजमेको। अनि त्यही भएर एउटा तल आएर जमेको किनिदियो एउटा, अनि त्यस पछाडि अर्को चाहिँ चिसै छ, यो एकछिनपछि हाई नै हुन्छ, यो हाई हुन्छ भर्खरै।
यति ए ओ पानी हाल्नु नपाएर आन्टी त खतरा खतरा।
ल आन्टी जत्रै बोतलमा ल्याइदिन्छु। साथीहरू, म चाहिँ फर्किहालेँ। बसेँ एकछिन, दिदीले चिया बनाउनु भयो, भुजा बस्दै रहेछ, भुट्नु भयो, तरकारी हालिदिनु भयो, खाएँ। अनि फेरि घर आमा नानीहरू भोकै खान् के, बिहान पनि खाना नखाइकन गएको। अनि त्यो भएको कारणले गर्दा बिचरा भोक लाग्यो होला नि त। मैले आफ्नो पेट भरेर हिँडेर मात्रै नि त भएन नि, बुझ्नु भएन कुरो साथीहरू। हाम्रो हल चाहिँ उहाँ हो, उनीहरू त्यहीँ बसिरहेछन्। अनि म चाहिँ हिँडेँ साथीहरू। अनि यहाँ सन्जु थिमबाट चाहिँ त्यो ऊ लैदिनु छ के भन्छ, के अरे ग्रिन टी लैजानु छ। कसैलाई ग्रिन टी चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला है साथीहरू। मलाई एकदमै राम्रो प्रोडक्ट, राम्रो हाम्रो शरीरको लागि फाइदाजनक ग्रिन टी आएको छ। त्यो ग्रिन टी चाहिँ दिदी तपाईँले लगिदिनु भनेर भनेकी छिन् कि, अनि त्यो कारणले म त्यो चाहिँ लगेर जान्छु साथीहरू। यहाँ बाटो एकदम अप्ठ्यारो छ के, बुझ्नु भएन कुरो। म चाहिँ बाइक लिएर आएको कि, अनि उयो मन उकालोमा अति स्लिप खान्छ टायरले, हिलो हिलो पनि छ। अनि त्यही हो साथीहरू, म चाहिँ गएँ, अब फेरि कोठामा गएर भेटौँला। आजको सङ्गतिमा चाहिँ यस्तो गरेर फेन्टा हाल्दै हुनुहुन्छ, यस्तो गरेर विराटजीले, सपनाजीले चटपटे मुन्टे है।
ओ सुन न, म त किन यस्तो भनेको तेलै नहालेर।
कहाँ मैले नि के पुगेन भनेको सेट।
मै किन अर्कै भएछ भने अनि मैले फेरि के पुगेन होला है, सायद त्यही धनियाँ नपुग्यो होला भने त्यसरी मैले फेरि चटपटे आयो चटपटे आयो होला नि। त्यो यिनीभन्दा गमला ठुलो देखिन्छ हेर्नु त साथीहरू।
परमेश्वर यदि शक्तिशाली सर्वशक्तिमान हुनुहुन्छ भने
अनि यता यहाँ छलफल हुँदैछ, कुरा हुँदैछ यहाँ चाहिँ छलफल, यहाँ मादल सिकाइ हुँदैछ।
त्यो बाहिरी कुराबाट
कस्तो ब्लर। यहाँ मादल सिकाउँदैछन्, सिकाइ हुँदैछ है। यहाँ हेर्दै हुनुहुन्छ कसरी हो भनेर। ओइ ल ल ल ल ल ल, जीवन ज्योति सेवा केन्द्रको माध्यमद्वारा चाहिँ मादल सिकाइ तालिम केन्द्र भइरहेको छ। साथीहरू मैले चाहिँ अर्को दिनको भिडियोलाई यही मार्फत जोड्न गइरहेको छु। देख्न सक्नुहुन्छ म्याग्दी खोला यस्तो तरिकाले बढिरहेको छ। अनि त्यहाँ पारी चाहिँ मानिसहरूले यो खोलाले लिएको दाउरालाई चाहिँ छोप्दै हुनुहुन्छ यस्तो गरेर। ल हेर्नु त साथीहरू, अब यहाँ रिस्क पनि हुन्छ होइन, दाउराले तानिदियो भने आफ्नो ज्यान जोखिममा पनि हुन्छ। तर यस्तो गरेर यहाँ यस्तै धेरै दाउराहरू थुपार्नु, तल झन् धेरै थुपार्नु भयो। अनि यता माथि पनि तान्दै हुनुहुन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ कमेन्ट गर्नु होला साथीहरू होइन, किनकि त्यो एउटा राम्रो पनि हो, अर्को नराम्रो पनि हो के। बर्खाको खोलाको केही भर हुँदैन, कति बेला बढारिएर आउँछ, पानी परेको परै छ होइन, कतिखेर चाहिँ बाढी आउँछ भन्ने थाहा हुन्न साथीहरू। यो समयमा भनेको जति सक्दो आफू सतर्कता अपनाउनु अति उत्तम हुन्छ। र म पनि के सुझाव सल्लाह दिन्छु भने सकेसम्म आफ्नो सेफ्टी गरेर मात्रै गर्नुहोला, बुझ्नुभयो कुरो? ल हामी यसरी उकालो चढ्दैछौँ हामी तिनजना। सानीमाया दिदी खै? सानीमाया दिदी अनि विराज बाबु, म विनय चाहिँ आएको, अनि अरू नि आउँदै हुनुहुन्छ, कोही कोही गइसक्नु भयो होला। अनि हामी चाहिँ यो उकालो चढ्दैछौँ। अनि यो उकालोमा चाहिँ पानी परेर यस्तो भइरहेको साथीहरू। हामी महिनाको एकचोटि आइन्छ यहाँ, दिनौँ हिँड्नेलाई त झन् कति गाह्रो हुन्छ होला, लित्रिक लित्रिक गरेर पानीले भिजेर बर्खाको समय हो नि त साथीहरू। त्यो भएको कारणले गर्दा त्यही त फितलो माटो जस्तो छ, घेग्रे टान छ फेरि। कहाँ किन थाक्छु र म झन्। हामी चाहिँ आइयो साथीहरू, अब अहिले फेरि भेटौँला है त। दिदी मिठो छ? मिठो छ नि होइन? भोजन त मिठो हुन्छ नि होइन, खानुपर्छ। ल यहाँ भोजन खाँदै हुनुहुन्छ सबैजनाले, सर्र लाएर यता आउँदैछ। यता नि सर्र यहाँ सर्र खाँदै हुनुहुन्छ यस्तो तरिकाले। अनि यहाँ सिपानी म्याडमको आज ह्याप्पी बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला कमेन्टमा। अनि बेनी गएर फेरि हामीलाई दह्रो पार्टी दिन्छु भन्नुभयो, यहाँ बिनेको पनि खाजा आइसक्यो। अनि यसरी यहाँ पासिङ हुँदैछ खाजा फेरि यस्तो तरिकाले। पुसाइ फेरि कहाँ जानु लाउनु हुन्छ त नि, फेरि नभाग्नु न। ल यसरी खाजा पासिङ हाल्ने फेरि को हो नि फेरि? यसमा त बल्ल के हुन्छ अरे, डल्ले खुर्सानी बेनीको याद गरेको का परी जस्तै देखिनु हुन्छ क्या आज हजुर परी। अनि यहाँ दुर्गा दिदी यहाँ आएर नि दिनीमा बस्नु भयो रहेछ। अनि यहाँ चाहिँ हाम्रो छ चाउचाउ, अनि यहाँ छ भुजा, अनि उहाँहरूले पकाउनु भएर हाल्दै हुनुहुन्छ।
पसिना पसिना भयो होला।
अघि उहाँ सानीमाया दिदीले रिभिल गरिदिनु भएको छ सबै कुरा।
रिभिल भइसकेको
यो चाहिँ हाम्रो किचन हो, यो चाहिँ हाम्रो हल हो, यो चाहिँ हाम्रो टोयलेट हो, अनि उहाँ चाहिँ हाम्रो परी दिदी हो। मलाई मेरो व्यक्तिगत सोचाइ हो त, अनि अर्काले त्यस्तो के भन्नु, मेरो लागि परी जस्तै देखिनु भएछ त आज सक्यो त कुरो हो केही भन्नु त।
हजुर देख्नु भनेको
देख्न सक्यो त। बिचरा सपनालाई कति भोक लाग्ला दिँदा दिँदा भइरहेको छ भनेर भन्दिनँ म। ल हामी त तल आएर यहाँ गाडी पाइयो साथीहरू। यसरी अब गाडीमा सर फर्किँदैछौँ हामी। उता नजाउँ।
फेरि सबैजना यस्तो गरेर टक्क लाएर कोहीले के पाउनु भयो, कोहीले के पाउनु भयो, हामीले भ्यान पायौँ भने जस्तो छैन।
अझ एकैछिन कुटैबाट हेलिकप्टरै पाइन्थ्यो।
आउँथ्यो नि हामीलाई मात्रै लिन। यस्तो गरेर ल सर ल बेनी गइयो अब हामी साथीहरू। त्यही हो। अब भोलिको भिडियोमा फेरि भोलिको दिनमा फेरि भोलि नयाँ भिडियोकै साथमा तपाईँहरूसँग उपस्थित हुने नै छौँ। आजको भिडियो चाहिँ यति नै। Bye bye. Bye. Like comment share subscribe गर्न नबिर्सिनु है साथीहरू, बुझ्नुभयो।
8 किलोमिटर बेनी।